गाइसहरू, अब चाहिँ भने हामी सुरु गर्न जाँदैछौँ।
हेलो एभ्रिवान, सेवा, नमस्ते, welcome back to my new video. आज पनि अर्को भिडियोको साथमा हजुरहरू सामु उपस्थित भइसकेकी छु म कविता चामलिङ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आज चाहिँ म हजुरहरूमा चाहिँ के को भिडियो लिएर आएको छु भनेर तपाईँहरूले टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। र आजको भिडियो चाहिँ तपाईँहरूलाई सुभाषले माथि समलासम्म पुर्याएर तपाईँहरूलाई ल्याउनेछ है त। अब भने भिडियो हेर्नुहोला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। अब भने भिडियो हेरौँ।
ल गाइसहरू, अब म चाहिँ समलातिर प्रस्थान गर्दैछु। है, सुभाष बाटोमा आउनुभएको छ अरे। अब सुरु भयो मेरो यात्रा। जित बहादुर लिम्बू। अल्छी लागेको। यताबाट आउनुभएछ सुभाष चाहिँ, ऊ पर आइरहनु भएको छ। मासतिर घुम्नु नि होइन, पहाडतिर आज। यहाँ चाहिँ हाम्रो सुभाष आइपुग्नु भएको छ। हो र? सुभाष बु, कहाँसम्मको यात्रा अरे आज बु हाम्रो?
आज समालासम्मको यात्रा छ हौ।
तर दुई भाइ मात्रै होला जस्तो भयो अरे।
के गर्दैछौ जितेश?
यसमै जाउँ न त अनि माथिसम्म।
आऊ, यसमै जाउँ।
हाम्रो चाहिँ अब यात्रा सुरु भइसकेको छ। मौसम आजको एकदम दामी छ, हावा चलिरहेको छ।
म यहीँ ओर्लिन्छु जस्तो लाग्छ।
यहीँनिर यहीँ झर्छ अरे बु।
त्यसै पनि यहीँ हुनुपर्ने।
ए, उसको बाइक। ल, अब यहाँबाट चाहिँ हामी दुईजना। पेमा दाइ।
ओ, मित्रको चाबी छैन र कि? सँगै जाउँ न। रेडी भएर आऊ न मित्रकोमा। कहाँ? मित्रकोमा आऊ है। ल।
ल, फाइनली अब भेट भएर हिँड्नु लाग्दैछौँ। यता हाम्रो मित्र साहेब।
हेलो।
कहाँसम्मको यात्रा रे हाम्रो?
हाम्रो आज माथि के भन्छ, नामै बिर्सेँ।
समला हो। यता पेमा दाइ।
हेलो।
कस्तो हुँदैछ? फिलिङ एक्साइटेड भने। ल लागौँ है, लागौँ है अब।
अब चाहिँ अलमल नगरौँ है। म मात्र पेन्ट लगाएर पो आएछु त हेर, हाफ पेन्ट।
ल, यता चाहिँ म छु। अब हामी लाग्यौँ। ल जाउँ जाउँ जाउँ। By by. Finally भेला भएर लाग्यौँ अब हामी।
भने हामी पत्रीबाट जाँतेतर्फ लाग्यौँ। दुई भाइ अगाडि जाँदैछ। तुफान आइदिन्छ फेरि यो पेमा दाइले पनि गाडी चाहिँ। जाँतेबाट लेटाङ निस्केर अब फेरि हाम्रो यात्रा सुरु भएको छ। यता हौ। आज लेटाङ बजार भएकोले गर्दा अलि भिडभाडै रहेछ। ए कान्छी यता फर्का। आज शनिबार चाहिँ लेटाङ बजार रहेछ। र हामी चाहिँ यहाँनिर सेपीहरू किन्दैछौँ। रोटी खाने मान्छे चाहिँ यता हो है फेरि।
सब्जी खाने मान्छे, आलुचप खाने मान्छे।
म कहाँ आलुचप खान्छु, खाँदिनँ।
के खान्छ त अन्डा?
सुँगुरको सेकुवा हान्ने भने कहाँ आलुचप खाएर हुन्छ।
स्याउ बोक्नु होला नि।
अब यहाँनिर अलिअलि फलफुलहरू किनेर हामी फेरि अघि बढ्नेछौँ। के?
के दाइ?
छुरी दाँतैले।
किन छुरी हौ?
अब ड्रागन अहिले सिजनमा नि यस्तो महँगो?
अहिले सिजन छैन।
सिजन सकेर?
अब 15-20 दिनपछि आउँछ।
हिजो अस्तिसम्म त 300 रुपियाँ केजी थियो त।
अब अहिले छैन।
कति हो? 500हरू?
500 अरे।
कसरी आउँछ? मिठो हुँदैन हौ।
यो चाहिँ के रहेछ हौ? के हो यो चाहिँ?
उयो
चाइनिज? के के रहेछ यहाँ? नस्पति, सुन्तला, अम्बक, ड्रागन फ्रुट, एप्पल, अङ्गुर, अनारस, एभोकाडो।
त्यो 1 केजी गरिदिनु, यो 1 केजी गरिदिनु।
ओ पेमा दाइ, यो खानु क्या तपाईँले? एभोकाडो।
घरमा कहिले फल्छ जस्तो भएछ, म जाँदा मात्रै फल्छ होला।
तपाईँ शाकाहारी जिम गर्नेलाई त त्यही हो। एभोकाडो अनि उता किवीहरू हो क्या तपाईँले खाने। आफूलाई पनि देखाउनु भन्नु। होइन, लगाइराखौँ न, भरे माथि जाडो हुन्छ नि, यहीँबाट तातो बनाएर जानु नि।
आज तातो लुगा ल्याएन।
दुई हाम्रो साइबर र बुबुले चाहिँ ज्याकेट बोकेको छ दुईजनाले।
हामी चाहिँ कक्रेलीवाला।
हामी दुई भाइ चाहिँ खतरा भएर भेष मात्रै लगाएर गएको छौँ। अब भरे माथि हेरौँ कस्तो हुन्छ।
खै धेर कहाँ रहेछ ल।
कसरी हो त्यसो?
खतरा युट्युबर भएर ब्याग चाहिँ परै छोडेछौँ, अब फेरि लिनु जाँदैछौँ हामी ब्याग। ब्याग छोडेको कारणले गर्दा फेरि डबल कुदाइ भयो। त्यही त, किन हल्का हुन्छ भन्छु नि, म त बिर्सेछु पो।
त्यही बाटो हो अघि आएको।
अँ। ब्याग त यहीँ पो दिइराखेर गएछौँ त।
ल धन्यवाद। धेरै लामो समयको अन्तरालपछि सुवासको हामी चाहिँ फेरि यो बाटोमा सँगै यात्रा गर्दैछौँ। आजभन्दा कति 4-5 वर्ष अगाडि होला नि, त्यति अगाडि चाहिँ हामी एकचोटि यो बाटो मसुरो खोज्नु हिँडेका थियौँ। तर त्यति बेला यो बाटो यसरी पिच थिएन, पुरा कच्ची थियो। 8 वर्षको अन्तरालपछि फेरि हिँड्ने मौका जुऱ्यो।
समला जाने बाटो चाहिँ यस्तो अप्ठ्यारो र हिलो रहेछ भने नि। बाटै हो। र यता चाहिँ म रहेको छु। बाटो चाहिँ एकदम हिलो रहेछ। साथीहरू त सजिलो फात्तो चढेर कुदिहाल्दो रहेछ त। हिलो त झैँ स्कुटीवाला बढाउनु नि।
अलिकति अगाडि बढाइदिनु।
जाऊ जाऊ जाऊ। ए बाटो माथिबाट फेरि टिप्पर आउँदो रहेछ। यहीँनिर भन्नु हो। दामी रहेछ नि त।
माथि नै टाल दिइरहेको छ त नि साइकललाई त।
चौतारा जाने बाटो झन् रफ लागेको छ।
यो भनेको जाँते हो, जाँतेको बाटो हो त्यो पुल।
हामी फोटोहरू खिचिनौँ।
अघि आएको अलिक क्रस भएर आयो नि।
त्यो हो उता जिर्की ए फुलाबारीदेखि आउँदैन थियौँ। हो त्यो पुल हो यो, के भन्छ।
बाटोले गर्दा यस्तो उकालो रहेछ। चेन लामो भएको बाटो हो क्या यो। एक्सट्रिम झरेको छैन फेरि। हात कहाँ के भयो अरे?
निलो भइदियो नि अलिकति।
धन्न खेलेको मान्छे हो र मात्रै यसो यसो गरेर रोकेन त। अब चाहिँ समाला आइपुगेर हाम्रो यहाँबाट चाहिँ पैदल यात्रा सुरु हुनेछ। तलको भ्यू यस्तो रहेको छ। ओ पेमा दाइ, के बोक्नु भयो?
फलफुल।
ल्या।
भएछ।
अङ्गुर त।
अङ्गुर त स्याउ। आँप झन् के त भयो होला। अनि त्यो खोलेको थियो।
थोडा धोएर जाउँ होला हौ। च्याप च्याप भयो। अब यहाँबाट ठ्याक्कै पैदल उकालो हाइकिङ। अब यहाँबाट हाइकिङ। सोच्नु सबै यता हाइकिङ सुरु। हाम्रो हाइकिङ सुरु भइसकेको छ। के चढ्नै मान्दैन त होइन? होइन, हिजो हानिएन नि। खुट्टाले स्कर्ट हानेको बिर्से जस्तो छ, चढ्नु मान्दैन त। यसो भर्खर भर्खर बनाएको रहेछ हौ।
पहिला थिएन पो।
थिएन नि।
आमामा भ्यू त।
अहिलेसम्मको भिडियो चाहिँ कस्तो लाग्यो त हजुरहरूलाई? सो तपाईँहरू पनि समाला जाने तयारीमा हुनुहुन्छ भने चाहिँ एकदम तयारीका साथ जानुहोला, किनकि बाटो चाहिँ त्यति राम्रो छैन, आधा उधी चाहिँ बनाउँदै गरेको पनि रहेछ, कच्ची पनि बाटो रहेछ र त्यति राम्रो बाटो चाहिँ छैन। सो त्यही अनुसारको तयारी गरेर तपाईँ चाहिँ जान सक्नुहुन्छ। सो यतिसम्मको भिडियो त हेर्नुभयो, अब बाँकी अर्को पार्ट पनि आउनेछ। अर्को भिडियो चाहिँ भोलिको भ्लगमा आउनेछ ल। अनि अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सुरुमै सब्सक्राइब गरेर भिडियो हेर्न नभुल्नुहोला।